धेरै भूमिका निर्वाह गर्नुभएको छ। अझै अब यो आपद र विपदको बेला नेपाली कङ्ग्रेसले अबको भूमिका के निर्वाह गर्छ?
अनि अहिले त हामीले छुट्टै आफ्नो भूमिका, काङ्ग्रेसको छुट्टै भूमिका खोजिरहन हुँदैन।
हजुर
अहिले सम्पूर्ण चाहिँ एकीकृत रूपमा एकद्वार प्रणाली भने जस्तै एकद्वारबाटै समाधान खोज्ने कोसिस गर्नुपर्छ।
हजुर।
हामी सबै सामूहिक रूपमा एउटै अभियानमा लाग्नुपर्छ। सरकारले लकडाउन भनेको छ, लकडाउनमा चाहिँ सरकारको मात्रै होइन, त्यो निर्णय सरकारले गरिदियो, हामी सबैका लागि हो। वास्तवमा नेपाली जनताहरू एउटा कुरामा हामी मान्नुपर्छ, फेरि एकपल्ट नेपाली जनताले आफ्नो पहिचान परिचय दिएको छ। हामी कति अनुशासित छौँ र हामी कति चाहिँ के अरे यो आदर्शमा विश्वास गर्छौँ, नियम कानुनमा विश्वास गर्छौँ भन्ने कुराको। र यही लकडाउन चाहिँ संसारका कतिपय मुलुकमा उल्लङ्घन भएको छ, महामारी फैलिएको छ। तर नेपालमा नेपालीहरूले सरकारले लकडाउन घोषणा गरिदियो सिद्धियो, तर नेपालीहरूले यसरी इमान्दारीपूर्वक यसलाई चाहिँ पालना गरिरहेका छन्। गाउँ गाउँमा टोल टोलमा सबैले लकडाउनलाई त त्यहाँ उनीहरूले पालना गरेका छन्। लकडाउनको चाहिँ जुन सिद्धान्त हो, लकडाउनको जुन एउटा कन्डिसन हो, त्यसलाई चाहिँ गाउँलेले आउने नयाँ मान्छे आयो भनेदेखि त्यसलाई चाहिँ खबरदारी गर्ने, आउन नदिने, आएछ भने समातेर क्वारेन्टाइनमा राख्ने, स्वास्थ्य चौकीमा खबर गर्ने, यस्तो चाहिँ गरेको अवस्था छ। त्यसैले अहिले चाहिँ काङ्ग्रेसको भूमिका छुट्टै भन्दा पनि सरकारले यो चाहिँ महामारी जो आएको छ त्यो महामारीलाई नियन्त्रण गर्नका लागि, रोकथाम गर्नका लागि जो नियत सफा राखेर इमान्दारीपूर्वक, सरकार पनि इमान्दार हुनु पर्यो। सरकार इमान्दार नहुँदाखेरि के परिणाम आउँदो रहेछ भन्ने कुरो भर्खरै हामीले देखिसकेका छौँ। त्यसैले सरकारले जनताको पक्षमा इमान्दारीपूर्वक निष्ठापूर्वक ल्याएका सबै अभियानलाई हामी त्यो अभियानमा चाहिँ सघाउँछौँ। हाम्रा छुट्टै अभियान हामी चलाउन पनि चाहन्नौँ। चलाउन चाहने भए हामीले चाहिँ अहिले पनि जस्तो चाहिँ त्यति बेला भूकम्पमा हामी धेरै बाँडेका थियौँ, अहिले पनि बाँड्थ्यौँ होला। एउटा त परिस्थिति पनि त्यस्तो छैन, भूकम्पका जस्तो घर घरमा जाने, भिड जम्मा गर्ने त्यो अवस्था पनि छैन। त्यसले अहिले हामीले हाम्रा जति पनि निकायहरू छन् सबैले उठाएको स्रोत साधन, आर्थिक सामग्री अथवा जे जस्तो हुन्छ त्यो सबै त्यो ठाउँमा राहत वितरण गर्ने ठाउँमा चाहिँ हामी एकद्वार प्रणाली अन्तर्गत त्यहीँ सहयोग गर्छौँ। केन्द्रीय चाहिँ छ, केन्द्रमा हामी त्यहीँ सहयोग गर्छौँ, प्रदेशमा प्रदेशमा सहयोग गर्छौँ, जिल्ला वा वडा वडामा त्यहीँ सहयोग गर्छौँ। अहिले काङ्ग्रेस यो अभियानमा चाहिँ एकदम एउटै मात्रै काङ्ग्रेसको चाहिँ एउटा चाहिँ अर्जुन दृष्टि छ, यो रोकथामलाई, यो चाहिँ कोरोना चाहिँ कोभिड-19लाई कसरी रोक्न सकिन्छ, कसरी फैलिनबाट रोक्न सकिन्छ, नेपालीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, त्यसका लागि हामी आफ्नो भूमिका पनि खोज्दैनौँ, आफ्नो चाहिँ प्रतिष्ठाको कुरो पनि गर्दैनौँ, खालि हामी सहयोग गर्न मात्रै चाहन्छौँ।
अहिलेको सरकारलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ यस्तो यो महामारीको बेलामा यहाँको धारणा के छ?
अब सरकारको त अब यो के कुरा गर्नु, आज तपाईँले त्यत्रो अनियमितता भयो भनेर चाहिँ बाध्य भएर त्यो टेन्डर रद्द गर्यो। आज 7-8 दिन भइसक्यो, मलाई लाग्छ 7-8 दिन भइसक्यो, अझ कहाँबाट ल्याउने भन्ने टुङ्गो लागेको छैन, अझ आएको छैन।
भइसक्यो हजुर। छैन।
तपाईँले एकछिन कल्पना गर्नुहोस् कति भयावह स्थिति छ। यो 7 दिन 8 दिनमा 8जना 8बाट 25, 25बाट 100बाट 200, 400 हुँदै फैलिएको भए यहाँ त खै त सरकारले गरेको त खै त टेन्डर चाहिँ अनियमितता भयो, अनियमितता भयो भनेपछि प्रेसर भयो, रद्द गर्यो, कहाँबाट ल्याउने अहिलेसम्म ल्याएको पनि छैन, कुनै टुङ्गो छैन। अहिले कहीँ एनआरएनले सहयोग गरेका छन्, कहिले कसले सहयोग गरेका छन्, कहिले चाहिँ मैले सुन्दैछु हाम्रो चाहिँ महावीर पुनले सहयोग गरेका छन्, कुनै ठेका उद्योगपतिहरू विनोद चौधरीहरूले सहयोग गरेका छन्। यस्ता यस्ता सामग्रीमा भर पर्ने अवस्था छ। खै अहिले पनि चाहिँ हामीले त्यो किटहरू ल्याएको, अहिले पनि त्यो सामग्रीहरू कहाँबाट ल्याउने भन्ने कुरो अहिलेसम्म केही टुङ्गै छैन।
जस्तो नेपालमा चाहिँ अहिले त्यस्तो किट।
ल भन्नुहोस्, छ, तर अहिले ऱ्यापिड टेस्ट पनि के चलेको छ, अहिले पनि लगभग चाहिँ 4-5 हजारको चाहिँ भएको छ।
हजुर।
तपाईँले भन्नु यो के रहेछ भने कोरोनाको पनि यो भाइरसको पनि यसलाई तपाईँले जति टेस्ट गर्नुहुन्छ त्यो टेस्ट गरेर चाहिँ सङ्क्रमित पत्ता लगाउन सक्नुभयो, त्यसलाई चाहिँ के अरे कन्ट्याक्ट ट्रेसिङ भन्छ। सङ्क्रमितलाई पत्ता लगाउन सक्नुभयो भने त्यसलाई चाहिँ उपचार गर्यो अथवा त्यसलाई आइसोलेसनमा राख्यो, त्यो सङ्क्रमितबाट चाहिँ सम्पर्कमा आएका त्यसलाई चाहिँ टेस्ट गर्यो, त्योलाई चाहिँ छ कि छैन हेऱ्यो, छैन भने त्यो भयो, भयो भने त्यसलाई पनि फेरि आइसोलेसनमा राख्यो। यसो गर्न सक्यो भनेदेखि पहिचान गर्ने कन्ट्याक्ट ट्रेसिङ भन्छ। सङ्क्रमितको सम्पर्कमा को को आएका छन्, को को चाहिँ खतरामा छन्, जोखिममा छन्, त्यसलाई व्यापक रूपमा हामीले परीक्षण गर्न सक्ने हो भने त्यो रोकिन सकिन्छ। त्यसको उदाहरण हामीले के देख्यौँ भने तपाईँले चाहिँ दक्षिण कोरियामा देख्यौँ, त्यसको हामीले चाहिँ जर्मनीमा देख्यौँ, जसले व्यापक रूपमा चाहिँ टेस्ट गर्यो, टेस्ट गरेपछि पहिचान गरेर उसलाई आइसोलेसनमा राख्यो। जसले टेस्ट गरेन, टेस्ट नगर्दाखेरि अनि को कोसँग रोग छ थाहा छैन, त्यसले फैलाउँदै गयो। हामी भाग्यमानी नेपालीहरू भाग्यमानी हौँ, हामीलाई भगवान्ले चाहिँ रक्षा गरेको चाहिँ मुलुक भएर हामी नेपालीलाई रक्षा गरेको हुनाले मात्रै आज हामी चाहिँ सुरक्षित छौँ। तपाईँसँग मैले यसरी बसेर करिब करिब चाहिँ 1-1.5 मिटरको पनि दूरी छैन, यसरी मैले चाहिँ अन्तर्वार्ता दिन पाएको छु। होइन भने तपाईँले युरोपको जस्तो चाहिँ त्यो महामारी फैलिएको भए, त्यही भारतकै जस्तो मात्रै भएको भएदेखि आज चाहिँ 7 दिन भइसक्यो चाहिँ यो टेन्डर रद्द भएको, सामग्री छैन भएको चाहिँ यो अलिअलि जे छ त्यसबाट चाहिँ गरेको अवस्था छ। त्यसले अहिले पनि बल्ल चाहिँ मैले सुनेको छु 4-5 हजारको चाहिँ हिसाबमा बल्ल अहिले चाहिँ सङ्क्रमितहरू छ। अब हेर्नुहोस्, अहिले पनि आइरहेका छन्, भारतबाट चाहिँ सीमा नाकाबाट अहिले पनि लुकीछिपी आएको अवस्था छ। थुप्रै हजारौँकै अझ सुन्नमा छ, करिब करिब लाखको हाराहारीमा नेपालमा प्रवेश गरेका छन्, लाखको हाराहारीमा भारतबाट प्रवेश गरेका मान्छे छन्। तपाईँले चाहिँ उता धनगढीको कुरा हेर्नुभयो भने भारतबाटै आएका मान्छे सङ्क्रमित भए, तिनै सङ्क्रमितको परिवार पनि सङ्क्रमित भए। त्यो लाखौँ मान्छेलाई हामीले पहिचान गरेको खै कहाँ छन् ती लाखौँ मान्छेहरू, कहाँ बसेका छन्? ती मान्छेको एउटा त पहिचान गरेका छैनौँ, ती मान्छेलाई हामीले टेस्ट गर्ने खै हाम्रो सामग्री। त्यसैले यो त भाग्यले नै यो सरेको छैन, अचम्म छ। यो त भाग्यले अथवा भगवान्ले कसरी चाहिँ हामीलाई चाहिँ बचाइरहनु भएको छ, यो नै चमत्कार हो। होइन भने यी लाखौँ मान्छेहरू सरकारले चाहिँ जाना जानी चाहिँ गरी लापरवाही गरिदियो, लाखौँ मान्छे आएछन्, कहाँ छन् सरकारले खोजी नै छैन। बल्ल अहिले 4000 5000 मान्छेको चाहिँ गर्दैछ। त्यो लाखौँ मान्छे आएको आज हप्ता 12 दिन भइसक्यो। त्यो लाखौँ मान्छेलाई रोग लागेको भए, कोभिड-19 को सङ्क्रमण भएको भएर तिनले अरूलाई सङ्क्रमण गरिदियो भए त्यहाँ त 2-4 लाख मान्छे अहिलेसम्म चाहिँ सङ्क्रमणमा पुगिसकेका हुन्थ्यो। त्यसैले अहिले चाहिँ त्यो स्थिति छ सरकारको कुरो। तर पनि अझ जे भन्दा पनि फेरि अरूले गरेर त भएन, फेरि यो पनि फेरि यो गर्ने त आखिर फेरि सरकारले नै हो।
हजुर
त्यसैले काङ्ग्रेस हर किसिमको सहयोग गर्न तयार छ। काङ्ग्रेस आफ्नो प्रतिष्ठाको पार्टीको चाहिँ कुरोहरू अहिले गरिरहेको छैन। सरकारले नेपाली जनतालाई चाहिँ बचाउनका लागि अझ पनि सतर्क हुन जरुरी छ। अहिलेसम्म नभएको हुनाले हामी जोखिमबाट अलिअलि मुक्त मुक्त हुँदै गएको अवस्था छ। तर अझ भुसको आगो हुन पनि सक्छ, अहिले पनि भुसको आगो हुनसक्छ, भित्रभित्र सङ्क्रमित हुनसक्छ।
हजुर,
व्यापक रूपमा सरकारले एकतालम्ब अविलम्ब चाहिँ जो परीक्षणको चाहिँ सामग्रीहरू हो, उपकरण हो, कहाँबाट ल्याउने हो, अविलम्ब ल्याएर त्यो चाहिँ परीक्षणलाई त्यसलाई व्यापक बनाउनु पर्यो, मास रूपमा लानु पर्यो, त्यसलाई चाहिँ परीक्षण गर्नु पर्यो। त्यसपछि चाहिँ जसलाई चाहिँ सङ्क्रमितहरू भेटिएका छन्, यी सङ्क्रमितहरूका लागि चाहिँ उपचारको पनि व्यवस्था हुनु पर्यो। तिनलाई पनि फेरि 14 दिन राखिसकेपछि घर पठाउने मात्रै होइन, घर पठाइसकेपछि उसलाई थप चाहिँ अझ एक हप्ता 10 दिनको चाहिँ उसलाई फेरि आइसोलेसनमा राख्नुपर्छ, उसलाई निगरानीमा राख्नुपर्छ। त्यसैले मात्रै हामी रोक्न सक्छौँ। सरकार अब जे जति गल्ती भयो भयो, नेपाली जनताको चाहिँ जीव ज्यानमाथि जीवनमाथि जति बाढी खेलबाड भयो भयो, अब चेतौँ सरकार, हामी हर कर्म तयार गर्न तयार छौँ। यति बेला हामी प्रतिष्ठाको, हाम्रो इज्जतको, पार्टीको चाहिँ हामीलाई चाहिँ खोजी छैन, नेपाली जनताको चाहिँ जीव ज्यानको चाहिँ खोजी छ। सरकारलाई हामी सहयोग गर्छौँ, सरकार लागोस्।
लागोस् भन्ने चाहनुहुन्छ। जस्तो यहाँले धेरै कुराहरू बताइरहनु भएको छ। अब भने यो कोरोनाबाट बच्न र आफू पनि बच्न अरूलाई पनि बचाउन के गर्नुपर्छ? धौलागिरी मिडिया र सहारा पार्टी टिभी हेरेर बस्नुभएकालाई
अब यसका लागि त मलाई लाग्छ धेरै कुराहरू आइसकेका छ। तपाईँहरूको मिडियाहरूले पनि यो विषयमा धेरै जानकारीमूलकहरू कुरो नै आइसकेको छ। मैले अघि नै भने यसको लागि कुनै खोप छैन, कुनै उपचार छैन, एउटै कुरो रहेछ, रोग नलाग्ने। रोग नलाग्नु नै यसको चाहिँ सबभन्दा अचुक चाहिँ उपचार रहेछ।
उपचार।
त्यो रोग नलाग्नका लागि त्यो सबभन्दा पहिला त सोसियल डिस्टेन्सिङ नै कायम गर्नु पर्यो, सामाजिक दूरी एकदम चाहिँ कायम गर्नु पर्यो। सामाजिक दूरी कायम गरेर चाहिँ हामी सकभर घरबाट ननिस्कौँ, अत्यन्त जरुरी कामले निस्कन परेछ भने पनि हामीले चाहिँ त्यो दूरीलाई कायम गरौँ र सामाजिक सञ्जालमा आए जस्तै हामीले चाहिँ साबुनले चाहिँ हात धुौँ, स्वस्थ चाहिँ रहनसहनका लागि चाहिँ हामी गरौँ। त्यही नै हो अहिलेका लागि चाहिँ। केही अहिलेका लागि त सबभन्दा घरबाट ननिस्कौँ। कुनै नयाँ मान्छे आउँछ भने त्यो नयाँ मान्छेहरूसँग यसरी नै तपाईँहरूले अहिले हाम्रो महेन्द्रजीले लागे जस्तै मास्क लगाएर मात्रै चाहिँ सामान गाउँ अलिकति हामी कहाँ चेतना र अलिकति चाहिँ हाम्रो चाहिँ यो सामाजिक चाहिँ बन्धनले पनि हामीलाई कहिले कहिले अप्ठ्यारो पार्छ। आज मात्रै मलाई बडो चाहिँ अप्ठ्यारो लागिरहेको छ। आज म एउटा मलामी गएर आएको थिएँ, एकजना हाम्रो चाहिँ यो मोदी गाउँपालिकाको पार्टी सभापतिको आमा बित्नु भएको थियो। त्यहाँ चाहिँ करिब करिब 300 मान्छे हुनुहुन्थ्यो होला कम्तीमा पनि।
हजुर,
अब 300 मान्छे दूरी पनि कमै थियो, बडो मलाई अप्ठ्यारो लागिरहेको थियो म आफैलाई। तर अब त्यहाँ के छ भने हामीमा एउटा के नगएदेखि फलानाको चाहिँ आमा बित्दाखेरि आएन भन्नुहुन्छ कि भन्ने सबै त्यो कारणले सामाजिक जुन हाम्रो बन्धन छ त्यो बन्धनले हामी धेरै मान्छे गएको पनि देखेका छौँ। र त्यस्तो बेलामा मैले पनि अब अहिले पनि म 2 बजेको मिटिङमा भन्छु, त्यस्तो बेला स्थानीय गाउँपालिका वा चाहिँ प्रहरीले होइन अहिले यस्तो छ तपाईँहरू चाहिँ 50 जनाभन्दा बढी नगइदिनुहोस् अथवा 100 जनाभन्दा बढी नगइदिनुहोस् भनेको भए 50 जना मात्रै त्यहाँ भइदिएको भए आज 100 जना मात्रै भएको भए त्यो दूरी पनि त्यो अनुसारले कायम गर्न सकिन्थ्यो। र त्यो चाहिँ जो अन्तिम संस्कार गर्नका लागि 50-60 जना भएदेखि त्यो थोरै भएर पनि गाह्रो हुन्छ, त्यस्तो बेलामा सहयोग पनि चाहिन्छ। 50-60 जना मात्रै भयो भए त्यो दूरीलाई पनि कायम गरेर यो चाहिँ लकडाउनको नियमलाई पनि पालना गरेर डिस्ट्यान्सिङ, सोसियल डिस्ट्यान्सिङको चाहिँ नियमलाई पनि पालना गरेर त्यो चाहिँ कामहरू गर्न सक्थ्यौँ होला। त्यतातिर हामी ध्यान जानु जरुरी छ। र अर्को तपाईँको चाहिँ मिडियाहरू मार्फत मैले चाहिँ सरकारलाई अहिले पनि अब हामी चाहिँ करिब करिब दोस्रो चरणबाट तेस्रो चरणमा चाहिँ हामीलाई भगवान्ले चाहिँ यसरी नै साथ दिइरहनु भयो भने हामी तेस्रो चरणमा पुग्नुपर्ने अवस्था छैन। छिट्टै नै हामी सम्भवतः अब हामी बिस्तारै बिस्तारै लकडाउनको चाहिँ उसलाई पनि कुलो हुँदै आउला, जनजीवन सामान्य हुँदै आउला। त्यसपछि समस्या हुन्छ।
त्यति बेला धेरै चाहिँ मजदुरहरूले चाहिँ रोजगारी गरिसकेका हुन्छन्। खेतीपाती गर्न नपाइसकेपछि धेरै सबैलाई धेरैलाई खाद्यान्नको समस्या हुन्छ, ब्याङ्कको चाहिँ लोनको चाहिँ समस्या हुन्छ, कृषकहरूले चाहिँ अहिले तपाईँहरू चाहिँ तरकारीहरू चाहिँ अहिले चाहिँ बिक्ने अवस्था छैन, खेतीबाली चाहिँ गर्ने बेला छैन। यस्तो बेलामा बडो अप्ठ्यारो छ। सरकारले यो चाहिँ पोस्ट यो चाहिँ के भन्छ कोभिड भन्नु पर्यो, यो चाहिँ महामारी पश्चातको एउटा अभियान पनि नागरिकहरूलाई कसरी चाहिँ उनलाई फेरि रोजीरोटीमा फर्काउने, उनलाई चाहिँ खानेपिउने व्यवस्था कसरी गर्ने, आय आर्जन कुराहरू कसरी गर्ने, मुलुकको चाहिँ आर्थिक वृद्धिलाई कसरी कायम गर्ने भन्ने कुरामा सँगसँगै सरकारले अहिले त पहिलो ध्यान त यसैमा दिनु पर्यो। सँगसँगै अब हामी बिस्तारै चाहिँ सामान्य अवस्थामा फर्कँदाखेरि पनि त्यहाँ जानु जरुरी छ। अहिले चाहिँ अब यही चाहिँ के अरे सङ्क्रमणकालाई रोक्नका लागि पनि कोभिडका लागि पनि पैसा मागिरहेको अवस्था छ। बजार सरकार पैसा छैन, पैसा छैन। र अचम्म लाग्छ, म तपाईँहरू मार्फत पनि जान्न पाए हुन्थ्यो, सरकारको बजेट 25, 30, 35% भन्दा कहिले खर्चै हुँदैन, खर्चै हुँदैन। यहाँ त एकजना मान्यले, एकजना मन्त्रीले म चाहिँ 50 करोडको चाहिँ बाटो ल्याउँछु, 1 अरबको चाहिँ के अरे खानेपानी ल्याउँछु, 2 अरबको सिँचाइ ल्याउँछु भन्छन्। त्यस्तो 2 अरबको सिँचाइ ल्याउने, 1 करोडको 50 करोडको चाहिँ सडक ल्याउनेहरूले त अहिले ल्याइदिउँ न। पर्वत जिल्ला अस्पतालमा मात्रै होइन, हामी सबै जिल्ला अस्पतालमा 2-3वटा चाहिँ हामीले चाहिँ त्यो के अरे भेन्टिलेटर राखौँ, आइसियु चाहिँ एउटा चाहिँ एउटा आइसियुको व्यवस्था गरौँ, 2-3वटा भेन्टिलेटर राखौँ। अहिले चाहिँ एकदम प्रमाणित रूपमा चाहिँ भएका चाहिँ हामी यो टेस्ट गर्ने सामग्रीहरू लिएर आउँ। बिचराहरू चाहिँ यो स्वास्थ्यकर्मीहरू, प्रहरीहरू, तपाईँ पत्रकारहरू रिपोर्ट गर्ने बेलामा कति तपाईँहरू जोखिममा हुनुहुन्छ, खै त उनीहरूलाई चाहिँ जो फ्रन्ट डेस्क लाइनमा बसेर काम गरेका स्वास्थ्यकर्मीहरूले न्यूनतम उपचार के अरे गर्ने सामान पाइरहेका छन्, प्रहरीले पाइरहेको छैन। सरकारको बजेट अब यो चुनाव यो सकिएपछि अब फेरि चुनाव हिसाबमा अब नेताहरूले भन्ने होला म चाहिँ 2 अरबको खानेपानी, 4 अरबको सडक, 6 अरबको चाहिँ खानेपानी, यसरी चाहिँ यो बजेट आउने बजेटलाई अहिले लगाउन। हामी नेपालीको अब नेपालीको रूपमा भन्नुपर्दाखेरि अहिले सबै नेपालीलाई आफ्नो जिउ जान्छ, पहिला नेपाली बाँचौँ, बाँचिसकेपछि तपाईँका बाटोहरू, तपाईँका सिँचाइहरू, खानेपानीहरू त्यति बेला खोजौँला। तपाईँका चाहिँ अरब अरब।